तराई आज जलमग्न छ, उर्ले नदी खोला। ए प्रकृति दया गर, सबको कल्याण होला। बरु धुर्मु सुन्तलीले उद्धार कार्य गरे, बस्ती निर्माण गर्न पनि ती दुई लागि परे।
नमस्कार आदरणीय दर्शकवृन्द, म लोकगायक नीलमणि भण्डारी। आज देशको बारेमा मलाई पनि थोरै बोल्न मन लाग्यो। प्रकृति माताले दिएको यो दर्दनाक पीडासँगै नेपाल आमा बलिन धारा आँसु झारेर रोइरहेकी छिन् यति बेला। नेपाल आमाका ती बलिन धारा आँसुको भेलमा हामी सारा नेपाली डुबिरहेका छौँ। आज हाम्रो सुनको थाल तराई आज पुरै जलमग्न भएको छ। हिउँदको महिनामा कमिला कुद्ने खोला खाल्सीहरूमा पनि आज उथुल पुथुल पानी भरिएको छ। कति घरबार विहीन भए, कतिलाई त्यही उर्लिएको बाढीले आफूसँगै लिएर गएको छ। यो विपदको घडीमा हाम्रो छिमेकी राष्ट्र भारतले पनि झनै आलो घाउमा नुनचुक लगाउने काम गरिरहेको छ। 2072 सालमा विनाशकारी महाभूकम्प आयो। त्यस बखत पनि उसले नाकाबन्दी लगाएर पीडा नै दिएको थियो। आज कोशीको बाँध फुट्ने खतरामा छ। ऊ कोशी ब्यारेजका ढोका खोल्न मान्दैन। किन भारतले हामी माथि शत्रुले शत्रुलाई पनि नगर्ने व्यवहार गरिरहेको छ? पुर्खाहरूले कस्तो खालको सन्धि सम्झौता गरे, ती सन्धि सम्झौता र इतिहासका पाना पल्टाउन खोजेको छैन हामीले। बस कोशी ब्यारेजका ढोका मात्र खोलिदेऊ भनेको हो। तर पनि ऊ हाम्रो प्राकृतिक विपत्तिको खिल्ली उडाएर बसिरहेको छ। यो विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण होस्। आज कुशे औँसी बुबाको मुख हेर्ने दिन। कति नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ होला, आफ्नो बाबालाई मिस गरिरहनु भएको होला। हजुरहरू सबैलाई भन्न चाहन्छु, ह्याप्पी फादर्स डे। साथै अहिलेको समसामयिक विषयमा आधारित रहेर एउटा गीत बनाएको छु। हजुरहरूलाई कस्तो लाग्छ? आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य दिनुहुनेछ भन्ने आशा पनि लिएको छु। स्वीकार्नुहोस्।
हे जहिले जहिले नेपालीलाई आपद विपद पर्छ, आलो घाउमा यसरी नै नुन खोर्सानी छर्छ। नाकाबन्दी गर्छ कहिले हामीलाई गरिब ठानी, पेट्रोल डिजेल ग्यास मट्टी तेल बन्द रासन पानी।
कहिले खोज्छ सीमा मिच्न, कहिले कोसी थुन्न। उठौँ जागौँ नेपाली हो, चुप लागेर हुन्न। हे नेपाल आमा रोएकी छन् आज, तिर्छिन् एक दिन भारतको ऋण पनि। त्यसको मात्रै भर पर्न हुँदैन, हाम्रो लागि छँदैछ चीन पनि। त्यसको मात्रै भर पर्न हुँदैन, हाम्रो लागि छँदैछ चीन पनि। हे 72को भूकम्पमा कति मरे मरे, घरबार विहीन भए कति अलपत्रै परे। प्रधानमन्त्री राहत कोषमा कति रकम आए, लेखा जोखा छैन त्यसको को को मिली खाए। हाम्रा नेतै राम्रा छैनन् नभन्नु दोष लाए, घरबार विहीन भएकाले एउटा तिरपाल पाए। हे पीडित अझै रोएका रोयै छन्, आँसु पुछ्ने कसैले हैनन् भो। पानी माथि ओभानो बन्दैछन्, कुनै नेता गतिला छैनन् भो। पानी माथि ओभानो बन्दैछन्, कुनै नेता गतिला छैनन् भो। हे कस्ता नेता छन् यो देशमा, छैन लाज पनि। पानी माथि इँटा छाप्छन्, जुत्ता भिज्छ भनी। तराई आज जलमग्न छ, उर्ले नदी खोला। ए प्रकृति दया गर, सबको कल्याण होला। बरु धुर्मु सुन्तलीले उद्धार कार्य गरे, बस्ती निर्माण गर्न पनि ती दुई लागि परे। हे जय जय ए धुर्मु सुन्तली, जो सजागर नमरोस् यो आँट। हाम्रा देशका नालायक नेताले शिक्षा तराई आज जलमग्न छ, उर्ले नदी खोला। ए प्रकृति दया गर, सबको कल्याण होला। बरु धुर्मु सुन्तलीले उद्धार कार्य गरे, बस्ती निर्माण गर्न पनि ती दुई लागि परे।
हे जय जय ए धुर्मु सुन्तली, जो जागर नमरोस् यो आँट। हाम्रा देशका नालायक नेताले शिक्षा।